नमराजले घुम्न लिएर हिँडेको अरे, उहाँ अघि अघि बाटो देखाउँदै हिँडेछ। झाँटो पानी
म नाक त देखेको छु नि यता पिङ।
तलाउ, यसलाई त के भन्छ, तलाउ भन्छ होइन। गाइस अहिले मन्दिरभित्र आइपुग्यौँ, मोनास्ट्रीभित्र। खरबुजामा पो बनाएर रहेछन्। हेलो गाइस, बिल्ली यहाँ लान पर्छ होला, बिल्लीका बच्चा नाइखान जानियो नाइखान सक्खत रहेछन् दुईटा, उहाँ एउटा यहाँ एउटा,
यो सब निकाल्दैछन्।
यो सानो भाइ हुन्छ नि।
म्याउ एकै रहेछन् आमासित
मैले त पालेको यी बिल्ली।
हो। उहाँ कुत्ता
म नजाँदै थियो, तिनवटा थिए।
कुत्ता पनि रहेछ, बुढो कुत्ता
त्यो अरूको टोक्छ।
अर्काको हो, टोक्छ होला। नमराज, हेलो नमराज, आइपुग्यो, नमराजको घर आइपुग्यो।
हेलो गाइस, मेरो घर।
कति लाग्यो? 35 मिनट भएछ, 10 बजेर 35 मिनट। दाजु त हुनुहुन्न, कता जानुभएको नि?
आधी घन्टा। यहाँ हाम्रो कमरा।
लगाइनु हुन्छ, मैले त्यत्तिकै खोलेको। हेलो गाइस, यहाँ यी दुध खाँदैछन् नानीहरूले।
गोल्डन
ला भागो बिचरा माउ त डरले। नमराजको मकै हेरिदेऊ न, आम्मामा यात्रा गुङ्गा। ए त्यो कुत्ताले त तोक्छ अरे। उ त्यसको बुटा छ भन्नुहुन्थ्यो नि खोइ।
काब्लादी यता, यो त म्यादी, यो त म्यादी, यो यता छ।
अँ ताम्यादीको दुइटा रहेछ त्यसो भए बुटा नि।
यो हो काब्लादी। यहाँभित्र अलि जाँदा टिपेर लिएर जाने नि छ।
छ र कपालादी?
ऊ लादी झन्
अँ उहाँ फले रहेछ
कुखुरा बाँध्न जाम।
कुखुरा, हाँस त भित्र ठुन्ने रहेछन्।
बुट्टा सबै ठुटाउँ भयो है।
स्न्याक खान।
पानी कहाँबाट आएको त? बोकेर लिएर आएका?
अँ तल मुन्छ नि, जाम न।
के लिएर तान्छौ त?
होइन जाम न, छ यसो तानी फल्लाले।
ए ल ल अलिक एकछिन मोहे हो।
यो त मोहे हो। अँ उहाँ थाहा पाउनु है डाँडा।
अघि ठुलो नि रहेछ त्यहाँ।
डाँडा
उहाँ उयो दुइटा
यो त आनन्द ला डरले भागो।
क्यामेरा देखेर आएको।
उहाँ आउँदैछन्,
रिस उठ्यो त्यसलाई।
पुच्छर फुलायो नि।
रिस उठ्यो छैन।
ल जाम अब, कता जाने?
उहाँ तल जाऊँ न।
हिँड्दै ल, ती सामान हराउँदैनन्?
अँ साइकल त सक्दैन जान, हराउँदैन
जाम। द्रौँ हराए पनि गइयो।
त्यसले अहिले बल्ल। उहाँ मेरो साइकल
खोइ नमराजको साइकल।
ऊ
ए
चक्का मात्रै उ त्यसो आउट भयो। पठाउन लाउँछु मैले
ल गाइस, उहाँ घुम्न जाने। नमराजले कहाँ घुम्न लान्छ हेरौँ न।
पानी।
हे गाइस, यहाँ यो नमराजको मकै ऊ लादी लादी माजन उतापट्टि छ घर, त्यतापट्टि हिँड्दै आएका। नमराजले घुम्न लिएर हिँडेको अरे, उहाँ अघि अघि बाटो देखाउँदै हिँडेछ। अनि म चाहिँ ऊ त्यो घरमा एकपाल्टी आएको थिएँ, बिहा भएको थियो आजभन्दा 8 वर्ष अगाडि। त्यतिखेर एकपाल्टी र अलिक सानामा एकपाल्टी आएको थिएँ, हाम्रो बुबा खसिसकेपछि एकपाल्टी आएको थिएँ।
सिमी
अहिले तेस्रो पाल्टी आउँदैछु नामाफक बस्ती।
आऊ
हेलो गाइस,
कति चिसो अलिक चिसो छैन धेरै।
चिसो छ पानी छैन?
साङ्लो पानी
सङ्लो यार नि, आम्मामा सबै देखिएको यार छर्लङ्गै।
जाऊँ
डुबे नि हुन्छ होला है।
नुहाउन मन लागेको पानी देख्दा त कपडा लिएर आइएको छैन, त्यस्तो थाहा भएको भए त कपडा लिएर आइन्थ्यो।
यति पानीमा जाऊँ यता।
यतैभरि गयो नि त हुँदो रहेछ
त्यो उताबाट हो घुमेर जाने, यता जाने।
हो। भट्टै सिमी सक्कत भरेछ नि, एउटो झार छैन।
तोरी
हाम्रो त सब झारले ट्याप्पै बनाएको थियो।
नानु पुग्छ जादुई घर जादुई बस।
तल मनमै जाने
दादा रङ्ग लाग्छ दादा कतिको?
यहीँ बस्न मन लाग्छ।
ला कान्छा मामासित बस्नु नि त त्यसो भए हुन्छ।
भयो।
ल अब घर फर्किने, उहाँ नमराजको घर फर्किने।
घर।
हे गाइस, बस्ने कुर्सी त सक्कत रहेछ यहाँ त नि। त्यहाँदेखि यहाँ बसी हेर न, कसले बनाएको?
बाबा
राजा
राजा महेन्द्र लेक बाहुबली बसे जस्तो बसे।
माग्नेको कुर्सिङ जाम।
के के खाएर जाने होला नि, भोक लाग्यो भने चाहिँ जाऊँ।
नमराजको गुवा खाएर
यहाँ खानेकुरा लिएर आएको घरभरि खान पऱ्यो।
घोत्तै काँडा रे।
हे गाइस, स्न्याक खाएका त यहाँ बिल्लीहरू आएर खान थाले। उहाँ झाँटो रहेछ दाजुकामा, हेर्न पऱ्यो। झाँटो झाँटो देख्न पाइयो आज। कति बज्यो? 11, टिक्रिकै 11 बज्यो त।
अब तल गएर घुम्दा घुम्दा 1 बजेर आउने।
अब त्यहाँ स्याङ बस्ती घुम्न जाने, उहाँ माटे बस्ती। यहाँ लामाफुक हाम्रो नजन्मिँदै बुबा आमाको बिहा नहुँदै हाम्रो बुबाहरूलाई यहाँदेखि काँधमा दुध बोकेर लानुहुन्थ्यो अरे भार बाल्टिङमा। उहाँ नाइखानसम्म हाम्रो घरसम्म अहिले दिनकी बिहान भएपछि
यहाँदेखि
एक दिन खेप
दुध दुहुयो अनि त्यहाँदेखि भार बाल्टिङमा बोको अनि लगो नाइखानसम्म हाम्रो घरसम्म।
कहिले काहीँ बोकिन्छ नि,
पानी परेर पोखिन्थ्यो अरे, आमाले भनेर बताउनुहुन्थ्यो। हाम्रो आमाको त त्यहीँ थियो नि घर, अजाले।
राख्न पर्छ।
हाम्रो अजाले।
ए गाइस, एकछिन बस्यौँ, स्न्याक खायौँ अनि अब यता तल छ स्याङ बस्ती, मेला पनि त्यहीँ लागेछ अरे, म त्यहाँ जाने गाइस। पानी पर्ला जस्तो भएको थियो, धन्न परेन, परेको भए त बर्बाद।
यो घिउ कुमारी होइन,
कौन हो? हो नि घिउ कुमारी
घिउ कुमारी हो र यसको नाम।
हो। यसको नाम के अरे दादा, अघि भन्थ्यौ अरे?
घिउ कुमारी
यो
होइन, त्यसको क्रेटिस।
क्रेटिस टाढा टाढा पथा
यसो कस्तो बुझ्न सक्छ है।
त्यही हाउसफुल रहेछ है।
ल गाइस जाऊँ, ल चर जाऊँ।
जाऊँ लौ दादा,
ए मेरो खम्मा कहाँ छोड्यो?
आउनु लाग्दै लाग्दैन।
यहाँ त पानी पर्दाखेरि त बिजोग बिजोग हुन्छ होला नि। गाई त कसैको छैन अहिले त नि, भैँसी छन् भैँसी। उफ्रियो पनि निकै दूर रहेछ पँधेरो नि। हेलो गाइस, उहाँ मोटरसाइकल अनि हाम्रो त यहाँ पँधेरो आयौँ, पानी पँधेरो। हाम्रो बुबाहरू आएर नुहाउने धुवाउने गर्ने पँधेरो हो। फट्टा फट्टा डुबा रहेछ अहिले पनि नि। यो फट्टा कति 50 वर्ष त भयो होला नि। हाम्रो बुबाहरू 50 वर्ष जति भयो होला, एक्ज्याक्टली त थाहा छैन के अरे, त्यही लगभग 50 वर्ष नै हुनुपर्छ, 50 र 60को बिचमा।
यहाँ तल नि यहाँ हेर न,
म र बुबा त 50 वर्ष फरक छौँ नि त, त्यहीँबाट अन्दाजा गरेको। त्यहाँ छ गुफा। पानी यो पर्दाखेरि त ट्याप हुन्छ नि। अहिले त कोही पनि आउँदैनन् होला नि यहाँ। मोटरले चाहिँ कहाँबाट चलाउँछन् त पानी?
ऊ त्यही बाउली हो र ऊ
ए ल जाऊँ अब उहाँ स्याङ बस्ती जाने। दादा आऊ। पहिला पहिला त मोटरसाइकल हुन्थेन के अरे, काँधमा बोकेर लान पर्थ्यो होला नि पानी भार बाल्टिङमा।
त्यसले
पहिला त डङ्गै थियो यहाँ त गोर्खाली पनि 20, 25, 30 घर थियो होला।
पानी आउन कति आउँथ्यो नि।
अहिले त 15, अहिले 15 घर छन् नि, 15 घर मात्रै छन्। अहिले फर्किँदाखेरि त्यहाँ ठाकुरे दाजुकोमा पनि घुस्न पर्यो, बोलाउँदै हुनुहुन्थ्यो। जाऊँ जाऊँ।
यता नि बाटो रहेछ।
ल गाइस, कान्छा दाजु त भेटिनु भएन, कहाँको कहाँ कौनो बस्तीमा आइज कुनै मेला लागेको छ त्यहीँ जानुभयो होला। फोनको सिग्नल पनि छैन, नत्र त सोध्न हुन्थ्यो, फोनै लाग्दैन। अब फर्किने नि।
बाला छ न,
उहाँ ठाकुरे दाजुलाई गएर सोध्न पर्यो। जाऊँ।
यतै हो, यतै कता पिङदिङ त यतै यसो जान जान पर्छ उहाँ।
कुनै कता हो अहिले फेरि भयो, जाऊँ उहाँ ठाकुरे दाजुसित गएर सोधौँ जाऊँ।
जाऊँ आउँछ
दादा त अघि नै घुस्न पर्दो रहेछ नि ठुक्क। ल गाइस जान्छौँ। कान्छा दाजु हराउनु भयो।
उहाँ त न ल
स्याङ बस्ती छ उहाँ अघि, धेरै छैनन् होला क्या नि स्याङ बस्ती,
आइसकेपछि गएछ यहाँ सायद
कोही छैनन्।
कोही लाग्दैन।
अघि हाम्रो आउँदाखेरि डङ्गै मान्छे गथे, त्यतै गएका होलान् नि। सबै बन्द छ नि घर। कान्छा दाजुलाई भेट्न आएका, कान्छा दाजुको बस्ती, कान्छा दाजु नै हराउनु भयो। सबै सोला चलाउँछन् नि यहाँ त, बत्ती नभएर नि। यहाँ त आइपुगिदिनँ म एकपालि पनि, कोही पनि देखेन, सबै छैन। हेलो गाइस, नमराजको घर जाँदै थियौँ, उहाँ एउटा दाजु भेटिनु भयो अनि उसले थाहा रहेछ कहाँ लागेछ मेला भन्दै।
गोपाललाई देखाउनु भयो।
अब जाने सिधै तिनी दाजुको पछि पछि उहाँ जाँदै हुनुहुन्छ अघि मोटरसाइकलमा। जान पाइने भयो।
धन्य व्यक्ति छ, तिनको नाम गोपाल दादा हो।
गोपाल दाई हो, पोया हिँड्नु भएको अरे, मेला हिँड्नु भएको अरे, ठिक्क भयो।
देखेको छैन
स्याङ जातिको पोया हो।
हाम्रो आज लेक पनि बोल्दै छोरे
ल गाइस, लेकलाई के भयो, भोक लाग्यो हो?
थाहा छैन।
ल ल ल, पानी
म नाम त देखेको छु नि यता पिङ
तलाउ, यसलाई त के भन्छ, तलाउ भन्छ होइन, उलाउ तलाउ।
अनि त्यसको खनेको।
भ्याउँ खनेको ठाउँ भएर होला नि। जाम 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 दाजु कहाँ हिँडेका? धन्न ती दाजु भेटिनु भएर, नत्र भने त त्यत्तिकै फर्केका। दाजुको बस्तीसम्म मात्रै आएर सुसु गर्यौ? ल जाम, मैले पनि गर्नुपर्छ होला।
आज यी दादा बोल्नै थिएन, बोल यहाँ क्यामेरासित। अब यहाँ खै घुम्न हिँडेका।
स्याङ भन्थ्यो अरे ती बुढाले। हेलो गाइस, आज स्याङ बस्ती घुम्न आएको। त्यहाँ बाटामा, त्यही त बाटामा तेल हाल्दाखेरि, पेट्रोल हाल्दाखेरि त त्यहाँका दोकानका मान्छेले त स्याङ पो भनिराखेका, स्याङ बाटले पो बोलिराखेका, चिनेन त।
स्याङले सम्झेछन्। छिटो आऊ आऊ जाने। हुन्न हुन्न, जाम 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 आऊ दादा, यतै छोडिदिने हो।
जाम जाम जाम, देरी भयो, छोडिदिने।
खतरनाक छ दादा।
आमामा यहाँ त झन् बिजोग रहेछ नि, आउँदाखेरि त उत्रिन पर्छ होला नि। हेलो गाइस, आइपुग्यो यहाँ मेला, स्याङ जातिको मेला। औ म स्याङ बुढो,
स्याङबाट आयो।
हाम्रो त फर्किसकेको थियौँ नि नदेखेर।
ल
उहाँ उता आइसकेको घर कति थियौँ पुगेका।
अनि उहाँ ती दाजु भेटेर अनि लिएर आएँ।
कसले
उता चाहिँ गोपाल।
के अरे तिनको नाम? गोपाल।
किन मन्दिरभित्र घुस्दैनौ?
घुस्ने हो,
मन्दिरभित्र घुसेर न।
यहीँ छोडिदियो न, हराउँछ।
नेट छैन होला नि।
गाइस अहिले मन्दिरभित्र आइपुग्यौँ, मोनास्ट्रीभित्र। खरबुजामा पो बनाएर रहेछन्। ल गाइस, अलग एक्सपिरियन्स भयो। यता ठुला भन्टेजीहरू हुनुहुन्छ।